टिममा ब्रदर्स सर्ट बल थियो लेग साइडतर्फ र पुल गरिदिएका छन् त्रिदेव कार्कीले र यो 4 रन। किनारा, तर बल क्यारी भएन। गणेश थापा थिए त्यहाँ फर्स्ट स्लिपमा फिल्डर, तर त्यो बल हल्का अगाडि ड्रप हुन पुग्यो, हाफ चान्स थियो। स्लटमा बल, फिल्डर छन् त्यहाँ प्रदीप भण्डारी, सिधा हातमा उत्कृष्ट क्याच। प्रदीप भण्डारीले कुनै पनि गल्ती गरेनन् त्यहाँ र यहाँ रनआउट हुन सक्छ। मिसक्यालकुलेसन, दुवै जना एकै ठाउँ, तर यहाँ पनि अझै पनि यहाँ हेर्नुपर्ने आवश्यकता छ। हेरौँ, मिसकम्युनिकेसन ब्लन्डर भयो यहाँ दुवै ब्याट्सम्यान बीच र दोस्रो विकेट म तपाईँलाई रिप्लेमा पनि जोड्नेछु। यहाँ रनआउट, दुवै ब्याट्सम्यान एकै ठाउँ थिए, त्यहाँ पनि मिस्टेक भएको थियो फिल्डरहरूबाट, तर प्रदीप भण्डारीको त्यो थ्रो सिधा स्टम्पमा मिडल स्टम्प उडाइदिएका छन्। ड्राइभ गर्दैका छन् अफसाइडतर्फ सबै फिल्डरको बीचबाट उत्कृष्ट 4 रन सम्राट थापा। सर्ट बल र अहिले भने कनेक्ट गरेका छन् पूर्ण थापाले। हामी रिप्लेमा हेर्नेछौँ। उत्कृष्ट सर्ट पूर्ण थापा लेग साइडतर्फ पुल गर्दैका छन्, कुनै पनि फिल्डर छैनन् त्यहाँ र यहाँ उत्कृष्ट सर्ट सम्राट थापाबाट 6 रन्सको लागि रिभर्स स्विच हिट। पूर्ण थापा, पुरन थापा कट गरेका छन् सिधा फिल्डरतर्फ, तर मिसफिल्ड र 4 रन प्राप्त गर्नेछन् दुबिचौ टाइगर्स। यहाँ रन्सहरू लिक गरिरहेको छ अहिले, 100 सम्मको करेन्ट रन प्रोजेक्टेड स्कोर देखिन्छ र यहाँ उत्कृष्ट सर्ट, स्लटमा थियो त्यो बल, हल्का चिप गर्दै पूर्ण थापाले लेग साइडतर्फ डिप मिड विकेटतर्फ खेलिदिएका छन्। पुरन थापा पावर प्रयोग गरेका थिएनन्, मात्र टाइम अनि फिल्डलाई क्लियर गरिदिएका थिए। फुलटस बल सिधा अगाडि प्रदीप भण्डारीको हातमा सिधा र यो पनि विकेट। पूर्ण थापा लङ फिल्डर माथिबाट खेल्ने प्रयास थियो, तर प्रदीप भण्डारीको हातमा थिए र आउटसाइड एज र पनि विकेट र यो चौथो विकेटको झड्का लागेको छ ब्रदर्स युथ सोसाइटीलाई। स्विच हान्ने प्रयास, प्याडको उल्टे भागमा लागेर यो अर्कै दिशामा चौका गएको छ। हामी रिप्लेमा हेर्नेछौँ। प्रयास थियो थर्ड म्यानतर्फ खेल्ने प्रयास थियो, ब्याटको पछिल्लो भागमा लागेर त्यो फाइन लेगतर्फ गएको थियो र 4 रन। यो रिभर्स उत्कृष्ट सर्ट सम्राट थापा पुनः प्रदीप भण्डारीलाई प्रहार गरेका छन्। 6 रन्स। लेग साइडतर्फ फुल टस बल, अहिले भने 4 रन भन्दा बाहिर। फेरि पनि स्लग स्विप, फिल्डर त्यहाँ छन् र उत्कृष्ट क्याच, निकै नै राम्रो क्याच, राम्रो त्यहाँ कप्तानी भन्नुपर्छ र फिल्ड सेटअप पनि। अघिल्लो बलमा त्यही चौका आएको थियो र फेरि स्लग स्विप गर्ने प्रयास थियो सुरज सारूको र अहिले भने फिल्डर त्यहाँ तैनात थिए रबिन छेत्री, कुनै पनि गल्ती गरेनन्, उत्कृष्ट क्याच र बाहिरी किनारा र विकेट, उत्कृष्ट क्याच त्यहाँ कप्तान विवेक भण्डारीबाट कट गर्ने प्रयास थियो, र त्यहाँ मुभ गरेका थिए हल्का लेफ्ट साइडतर्फ कप्तान किप्पर विवेक भण्डारी, तर अन्तिममा हातलाई एक्सटेन्ड गर्दै त्यो बललाई कलेक्ट गरेका छन् र सेट ब्याट्सम्यान सम्राट थापा पभिलियन फर्केका छन्। र क्लिन बोल्ड पछाडि सरेर खेलेका थिए, बोल्ड भएका छन् र यो दोस्रो सफलता प्रदीप भण्डारीको लागि। ठुलो प्रहार बाहिरी किनारा, फिल्डर तल छन्, विवेक भण्डारीले लिएका छन्। त्यहाँ मानव कार्की पनि थिए तर ग्लोभ्समा सेफ हुन्छ भनेर कप्तान आफै पुगेर त्यो बललाई कलेक्ट गरेका छन्। ठुलो प्रहार, सुमन छेत्री छन् त्यहाँ, कुनै पनि गल्ती गरेनन् र यो विकेट सँगै अल आउट हुन पुगेका छन्। अल आउट हुन पुगेका छन्। 19.5 ओभर्समा 128 रन, 10 विकेटको क्षति र दुबीचौर टाइगर्सलाई 129 रन 20 रन 20 ओभरमा आवश्यकता। हिजोको गेममा निकै नै राम्रो ब्याटिङ प्रदर्शन गरेको थियो र यो क्लिन बोल्ड उत्कृष्ट सुरज सारू ब्याट्सम्यानको ब्याट र खुट्टाको बीच भागबाट गुड लेन्थको बल ब्याकफुटबाट डिफेन्स गर्न चाहन्थे, लेग साइडतर्फ हल्का खेल्न चाहन्थे र ब्याट हल्का ढिलो आउन पुग्यो र बोल्ड भएका छन् निरज सुवेदी। र यहाँ हामी रिप्लेमा हेर्नेछौँ र यो क्लिन बोल्ड भएका छन् विवेक भण्डारी पनि ब्याक टु ब्याक विकेट्स, कप्तान यहाँ पभिलियन फर्केका छन्। लेग साइडतर्फ खेल्ने प्रयास थियो विवेक भण्डारीको। विवेक भण्डारी गोल्डन डक कप्तान भएर पभिलियन फर्केका छन्। ब्रदर्स युथ सोसाइटी जुन विकेटको खोजीमा थियो, जुन सुरुवातको खोजीमा थियो, त्यो सुरुवात पाएको छ। सुरज सारूले यो सुरुवात उत्कृष्ट दिलाएका छन्। अन ह्याट्रिक यो बल हामी हेर्नेछौँ। विवेक भण्डारी सर्ट बल थियो, हल्का ब्याकफुटमा गएर पुल गर्न चाहन्थे, त्यो बल खासै धेरै उछाल लिएन, त्यो बल स्किड भएर सिधा खुट्टामा लागेर स्टम्पमा लागेको थियो र clean bowled Vivek Bhandari on hattrick Suraj Saru. Score होइन को पनि विकेट, यो आवश्यकता थिएन दुबीचौरको लागि। तीनवटा विकेटको झट्का, एकदमै केयरलेस ब्याटिङ भन्नुपर्छ त्यहाँ ब्याट्सम्यानबाट। स्लोअर बल पिक गरेका छन् स्लोअर बललाई र 1 बाउन्स 4 रन। कट सट फिल्डरको थोरै साइडबाट, तर अतिरिक्त रन भने प्राप्त गर्नेछन्। थोरैले त्यो बल लो बसेको थियो, बाई रन्स स्टम्पमा पनि झन्डैले लागेको थियो। अतिरिक्त रन 4 रन प्राप्त गर्नेछन्। फुल टस बल लेग साइडतर्फ पिगी महेन्द्र मावीमा पुगेको छ त्यो बल र 6 रन। 95मा 106 रन र हावामा बल र क्याच, हातमै आएको थियो त्यो बल। मेन विकेट मानव कार्की बचेका छन्। कटर बल लेग साइडतर्फ सुशील नेपाली चेजमा छन्, बल भने बचाउन सकेनन् र यो 4 रन जो अघिल्लो ओभरमा र मिसफिल्ड र 4 रन वाइड बलसँगै 4 रन। एउटा फिल्डर डिप मिड विकेटमा, एउटा फिल्डर लङ अनमा फिल्डर, रन आउटको अवसर, तर त्यहाँ थ्रो सिधा हुन सकेन स्टम्पमा। स्लटमा फिल्डर त्यहाँ छन् सन्देश भण्डारी र विकेट। यो चौथो विकेटको झट्का लागेको छ दुबीचौर टाइगर्सलाई मानव कार्कीको रूपमा। खुट्टामा लागेर यो 4 रन लेग बाइज दिशाबाट भड्केका थिए त्रिदेव कार्की र 4 रन बाई रन। र टपेज हावामा छ, अनुज टन्डन तल छन् र उत्कृष्ट क्याच। ओ my God, कति समयसम्म त्यहाँ हावामा थियो त्यो बल र अन्त्यमा अनुज टन्डनले त्यो क्याच कम्प्लिट गरेका छन्। निकै नै राम्रो क्याच, लङ लेगमा त्यही सर्टको लागि राखेका थिए त्यहाँ फिल्डरलाई र त्यही विकेट हावामा थियो धेरै समयसम्म त्यो बल। निकै नै राम्रो जजमेन्ट, उत्कृष्ट क्याच त्यहाँ अनुज टन्डनबाट। हावामा छ यो बल पनि र 6 runs Ganesh Thapa. Clean bowled, अर्को पनि विकेट, यो सातौं विकेटको झट्का लागेको छ। प्रदीप भण्डारी पनि पभिलियन फर्केका छन्। अब यहाँबाट दुबीचौरलाई खेलमा फर्किन निकै नै निकै नै गाह्रो पर्नेछ। असम छ क्यान्सल बल, बल फुटेको कारण लेग साइडतर्फ हावामा छ बल, सुरज थापा छन् फिल्डिङमा र त्यो पनि क्याच कम्प्लिट गरेका छन् र यहाँ आठौँ विकेटको झट्का, गणेश थापा पनि पभिलियन फर्केका छन्। र ठुलो प्रहार लङ अफ माथिबाट 6 रन्स, उत्कृष्ट सर्ट, त्यसकारण गाह्रो बनिरहेको छ। र क्लिन बोल्ड सुरज थापा, यो तेस्रो विकेट लिन सफल सुरज थापा। सुरज थापा मगर अब अन्तिम विकेटमा रहेको छ अब टिम। र ठुलो प्रहार एक साइडतर्फ छ र यो पनि 6 runs, back to back boundaries, wicket भन्ने छैन। फेरि पनि हावामा छ सुरज थापा, क्याच मिस, उल्टे रन गरेर क्याचको लागि गएका थिए, पुग्न सकेनन् त्यहाँ। क्लिन बोल्डसँगै विजेता बनेको छ Brothers Youth Society. Pulchowk Cricket League season 4 को विजेता बन्न सफल ब्रदर्स युथ सोसाइटी। बधाई छ च्याम्पियन टोली ब्रदर्स युथ सोसाइटीलाई पुल्चोक क्रिकेट लिग सिजन 4 को विजेता।